हालेलुया। मेरो सम्पूर्ण प्रिय दाजुभाइ दिदीबहिनीहरू सबै ख्रिस्टिय छोराछोरी सम्पूर्णलाई ख्रीष्ट येशूको नाममा जय मसीह। र यसरी नै म परमेश्वरलाई धन्यवाद दिँदै र परमेश्वरको महिमा गर्दै आजको दिन हामी केही परमेश्वरको वचनहरू हामी हेर्नेछौँ चङ्गाइको विषय लिएर। हामीले किन चङ्गाइ पाउँदैनौँ? हामीले किन चङ्गाइ पाउँदैनौँ? हिब्रू 11 अध्यायको 6 मा म हेर्छु। हिब्रू 11 अध्यायको 6 मा विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। हालेलुया। परमेश्वरलाई धन्यवाद दिन्छौँ, साँच्चै नै परमेश्वरको महिमा गर्छौँ। किनभने आज हामीले चङ्गाइ किन पाउँदैन भन्दा चङ्गाइ पाउनु चाहिँ एउटा विश्वास हो। किनभने परमेश्वर निश्चय नै हुनुहुन्छ, परमेश्वरले निश्चय चङ्गाइ गर्नुहुन्छ, परमेश्वरले निश्चय नै हामीलाई छुटकारा दिनुहुन्छ, परमेश्वरले निश्चय नै हामीलाई चाहिँ रोग बिमारबाट निको पार्नुहुन्छ भनेर पक्का विश्वास, हृदयबाट नै विश्वास, हृदयको अन्तस्करणबाट विश्वास जब तपाईँले गर्नुहुन्छ तब तपाईँले चङ्गाइ पाउनुहुन्छ। हालेलुया। किनभने परमेश्वरले चङ्गाइ दिनुहुन्छ, तर बाहिरी विश्वासमा परमेश्वरले चङ्गाइ दिनुहुन्न। जब हृदयबाट नै हामीले विश्वास गर्छौँ, हृदयको अन्तस्करणबाट जब परमेश्वर निश्चय नै हुनुहुन्छ भनेर जब हामीले विश्वास गर्छौँ भने निश्चय नै तपाईँले चङ्गाइ पाउनुहुन्छ। हालेलुया। किनभने जसरी हामीले जुन दुष्ट आत्माले पेलिएका, दुष्ट आत्मा लागेका व्यक्तिसँग प्रार्थना गर्नु जाँदा हामी के भन्छौँ? हामी डराउनु, किनभने विश्वास हामीमा छ, ख्रीष्ट येशू हामीसँग छ, ख्रीष्ट येशूले हामीलाई काम गर्नुहुन्छ हाम्रो जीवनबाट। अनि यसरी नै आज हामी चाहिँ ख्रीष्ट येशूको नाउँमा ती बिमारीको लागि, त्यो दुष्ट आत्मा लागेको व्यक्तिमाथि जब प्रार्थना गर्नुहुन्छ भने त्यति बेला परमेश्वरले चङ्गाइ दिनुहुन्छ, छुटकारा दिनुहुन्छ। किनभने स्वर्गीय शक्ति, स्वर्गीय अभिषेक चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। अनि परमेश्वरले जुन चाहिँ अभिषेक, जुन चाहिँ शक्ति, जुन चाहिँ सामर्थ्य तपाईँलाई मलाई दिनुभएको छ, त्यो शक्ति, त्यो सामर्थ्य चाहिँ तपाईँ र मैले प्रयोग गर्नुपर्नेछ। अधिकार दिनुभएको छ। जब येशू ख्रीष्ट क्रुसमा टाँगिनुभयो, उहाँ 3 दिन 3 रातभित्र उहाँ चाहिँ कहाँ जानुभयो? धरतीमा जानुभयो, धरती मुनि जानुभयो। अनि जब आदमलाई परमेश्वरले जुन चाहिँ चाबी, जुन चाहिँ अधिकार दिनुभएको थियो, अनि त्यो अधिकार दुष्टले खोसेर लगेको थियो आदमको हातबाट। र त्यसरी नै त्यो अधिकार, त्यो शक्ति, त्यो सामर्थ, त्यो कुरोहरू चाहिँ आज त्यो चाबी चाहिँ ख्रीष्ट येशूको मृत्युबाट चाहिँ आज हामीलाई चाहिँ विजय दिएर अनि हामीलाई चाहिँ त्यो चाबी चाहिँ दुष्टको हातबाट, शैतानको हातबाट खोसेर आज तपाईँ र मलाई दिनुभएको छ। आमेन, हालेलुया। तपाईँ र मलाई त्यो अधिकार दिनुभएको छ। र त्यसै कारण गर्दा कलस्सी 2:15 पदले भन्दछ, किनभने दुष्टका सबै युक्ति योजनाहरू, दुष्टका सबै अस्त्र शस्त्रहरू, दुष्टका सबै तामसुकहरू चाहिँ के भएको छ? निशस्त्र भएको छ, शून्य भएको छ भनेर त्यहाँ भनेको छ। आज विश्वास चाहिँ ख्रीष्ट येशूले तपाईँ र मलाई दिनुभएको छ। अनि तपाईँ र मैले जब हृदयबाट नै विश्वास गरेर उहाँले चङ्गाइ दिनुहुन्छ भने तपाईँले ती बिमारीको लागि प्रार्थना गर्नुहुन्छ भने निको हुन्छ, येशूको नाममा निको हुन्छ। हालेलुया। परमेश्वरले निको पार्नुहुन्छ, परमेश्वरले छुटकारा दिनुहुन्छ। परमेश्वरले आज हामीलाई ती दुष्टै कुराहरू र त्यो कुराहरूदेखि चाहिँ छुटकारा दिनुहुन्छ। त्यसै कारण गर्दा येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो लागि चाहिँ कोराको चोट खानुभयो। त्यसै कारण गर्दा येशू ख्रीष्टले तपाईँ र मेरो लागि चाहिँ क्रुसको दुःख बोक्नुभयो, हात खुट्टामा काँडे ठोक्नुभयो। र त्यसै कारण गर्दा आज त्यो उहाँको कुटाइ र उहाँको चोटले चाहिँ हामी चाहिँ निको भएको छौँ। हालेलुया। हामी निको भएको छौँ। दुष्ट आत्मा हारेको छ, शैतानको शक्ति, शैतानको युक्ति, शैतानको कुराहरू चाहिँ खुट्टामुनि छ। आज ख्रीष्ट येशूमा तपाईँ र म चाहिँ विजय भएको छौँ। र त्यही कुरा यहाँ भनिरहेको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ भने विश्वास बिना चाहिँ परमेश्वरलाई असम्भव पार्नु सक्दैन।
त्यसै कारणले गर्दा परमेश्वरलाई प्रसन्न पार्नुको लागि चाहिँ तपाईँ र मेरो हृदयको अन्तस्करणबाट नै विश्वास गर्नुपर्नेछ। मात्र तपाईँ र मैले ती बिमारीको लागि प्रार्थना गर्दा निको हुन्छ। हालेलुया। मैले निको पार्ने होइन, तपाईँले निको पार्ने होइन, तर निको पार्ने परमेश्वर। तब ख्रीष्ट येशू चाहिँ परमेश्वर चाहिँ तपाईँ र मेरो जीवनमा भएर उहाँले काम गर्नुहुन्छ। हालेलुया। परमेश्वर चाहिँ निश्चय नै रहेछ, परमेश्वर चाहिँ जीवित रहेछ, परमेश्वर चाहिँ सत्य रहेछ, परमेश्वरले चाहिँ मानिसलाई निको पार्नु हुँदो रहेछ, परमेश्वरले चाहिँ मानिसलाई चाहिँ छुटकारा दिँदो रहेछ भनेर विश्वास चाहिँ तपाईँ र मेरो जीवनबाट हुनुपर्नेछ। हालेलुया। यहाँ त्यही कुरा गरिरहेको छ। अनि त्यसरी नै किनभने परमेश्वर चाहिँ हाम्रो नजिक छ अनि परमेश्वर निश्चय नै हुनुहुन्छ भनेर विश्वासलाई प्रकट गर्नुको लागि चाहिँ तपाईँ र म हो। आज तपाईँ र मैले नै परमेश्वरको लागि परमेश्वर चाहिँ निश्चय नै छ, परमेश्वर जीवित छ, उहाँले काम गर्नुहुन्छ, उहाँले रोगी बिमारलाई निको पार्नुहुन्छ भनेर जब तपाईँ र मैले नै विश्वासलाई प्रयोग गरिन भने, विश्वासलाई तपाईँले चलाउनु भयो भने, विश्वासलाई मानिसको जीवनमा प्रकट गर्नु भएन भने कसरी परमेश्वर छ भनेर तपाईँ र मैले विश्वास गर्नुहुन्छ? र त्यही कुरोहरू चाहिँ यहाँ दिइरहेको छ। अनि त्यसरी नै विश्वास बिना प्रसन्न पार्न सक्दैन भनेको छ। उहाँको प्रतिफल चाहिँ आज जसले उहाँलाई खोजी गर्नुहुन्छ, जसले उहाँलाई खोज्नुहुन्छ, उहाँहरूको जीवनमा चाहिँ परमेश्वरले काम गर्नुहुन्छ, उहाँलाई निको पार्नुहुन्छ, छुटकारा दिनुहुन्छ। त्यही कुरा यहाँ हिब्रू 11:6 पदले त्यही कुरा गरिरहेको छ। र तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरले चङ्गाइ दिनुभएको छ, परमेश्वरले त्यो शक्ति दिनुभएको छ, परमेश्वरले त्यो अभिषेक दिनुभएको छ। येशू ख्रीष्ट राजा हामीलाई विजय तुल्याउनु भएको छ। हामी चाहिँ दुष्ट आत्मा, रोग बिमारमाथि, समस्यामाथि, सङ्घर्षमाथि चाहिँ हामी विजय भएको छौँ। अनि त्यो विजयको शब्द चाहिँ, त्यो विजयको कुरा चाहिँ परमेश्वरको वचनबाट आज हामीले दाबी गर्नुपर्नेछ, हामीले बोल्नुपर्नेछ। मात्र ती बिमारीहरू निको हुन्छ, छुटकारा हुन्छ। हालेलुया। परमेश्वरको महिमा होस्। परमेश्वरलाई धन्यवाद दिँदै र परमेश्वरको प्रशंसा गर्दै अनि यो चङ्गाइको विषय लिएर छोटो वचन म यहीँ राख्दछौँ। परमेश्वरलाई धन्यवाद दिन्छौँ अनि सबैजनालाई फेरि पनि ख्रीष्ट येशूको नाममा जय मसीह।